बाजे के को लागि आउनुभयो?
यसो हेरौँ घुमौँ भनेर आएको नि।
कस्तो लागिरह हजुरलाई?
खै कता कता रमाइलो जस्तो पनि छ, कता कता धेरै मान्छेको बस्ती उजाड भयो, कतिले दुःख पायो होलान्, कतिको के भयो होला, त्यो अलिकति रमाइलो पनि लागेको पनि छैन। तर देशको लागि त यो अलि सफा सुग्घरको लागि चाहिँ हुनु पनि पर्ने पनि हो,
अनि के छ त यो खोलाले चाहिँ स्वरूप परिवर्तन गर्ला त अब?
गर्नु त पर्ने हो। गर्छु भनेर आइरहनु भएको छ हाम्रो बालेन सरकारहरू। देशको लागि केही विकास गर्नुपर्छ, केही गर्छौँ भनेर आउनुभएको छ, अब गर्नु होला नि त उहाँहरूले।
भनेपछि तपाईँहरू पनि हाम्रा नदी नालाहरू स्वच्छ सफा भएको हेर्न चाहनुहुन्छ।
एकदमै त्यो हामी स्वच्छ भएको आनन्द, हामी जन्मेको यहीँ हो, हामी सानोमा यही खोलामा पौडी खेलेर चाहिँ नि यत्रो बुढो भइसक्यौँ। अब सफा भएको हेर्न अवश्य पनि हामी चाहन्छौँ।
भनेपछि तपाईँहरूको बेलामा यो खोला स्वच्छ नै थियो, पौडी खेल्ने के के प्रयोजनमा यो प्रयोग गर्नुहुन्थ्यो तपाईँहरू?
स्वच्छ थियो एकदम, एकदम। अजुलीले पानी उभाएर खाइन्थ्यो,
पानी पिउन पनि सकिन्थ्यो?
पानी पिइन्थ्यो मजासँग। कुनै त्यो बालुवा मात्र भएको ठाउँमा पानी यसो अलिकति खोर्स्यो अनि खाल्टो बनायो, त्यहाँ पानी सरर सङ्लो हुन्छ, त्यो पानी हातले अजुलीले उठाएर खाइन्थ्यो हामीले। अनि बर्खामा पौडी पनि खेलिन्थ्यो यहाँ, उता शङ्खपुलमा त कति मजासँग पौडी खेलिन्थ्यो।
भनेपछि हाम्रो बालेनजीको दृष्टिकोण राम्रो छ,
राम्रो छ, राम्रो छ।
तपाईँहरूलाई चित्त बुझेको छ।
अलिकति दुःख पाउनेहरूले, गरिबहरूले दुःख पायो भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ है, तर उहाँको दृष्टिकोण चाहिँ राम्रो छ, राम्रो सोचले गर्नुभएको छ उहाँले।
अनि के बालेनजीले चाहिँ यहाँका चाहिँ पीडितहरूलाई व्यवस्थापन गर्ला नि त?
गर्नुपर्ने हो, अहिलेसम्म त गर्ने नै कुरा छ। अब जग्गाहरू ठाउँ ठाउँमा कतै दिने भनेर, कतै अहिले त ठाउँमा लर खानासाना खुवाएर ओरेर यताउति गरेर सुत्ने बस्नेको व्यवस्था गरेर राखेको छ क्यारे अहिले त।
अनि कोही कोहीले भन्छन् फेरि अलि नराम्रो व्यवस्था भयो भन्छन्, कोही होटलहरूमा राखेको नि चाहिँ खाते साथे भनेरै भन्ने सुनिन्छ।
होइन, अब यस्तो छ नि त, 3 करोड जनतामा सबैजनाले राम्रो त भन्दैन नि त, होइन? अब एन्टी पार्टीहरू हुन्छन्, त्यो पार्टीहरूले उनले गरेको काम मन नपराउने पनि हुन्छन्, मन परे पनि भित्रभित्र मन परे पनि बाहिर बाहिर मन नपरे देखाउनु पनि त परेन आफ्नो पार्टीहरूलाई। यो उसो सपोर्ट गर्यो भन्न पनि भएन। काम त राम्रै गरेको छ,
भनेपछि समग्रमा हाम्रो बालेनजीको काम राम्रो छ, त्यही निष्कर्षमा हुनुहुन्छ तपाईँ पनि,
राम्रो छ, राम्रो। हामी चाहिँ एकदमै उहाँले गरेको काम सन्तुष्ट छौँ,
समर्थन गर्नुहुन्छ?
समर्थन गर्छौँ हामी।
हस् त, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्दहरू, आज म तपाईँलाई थापाथली स्थित सुकुम्बासी बस्तीको दृश्यहरू देखाउन कोसिस गरिरहेको छु। यो हो सुकुम्बासी बस्ती, थापाथलीको सुकुम्बासी बस्ती अहिले हालै यस्तो अवस्थामा रहेको छ। यहाँ सुकुम्बासीहरूको टहराहरू भत्काएर डोजरले समथल बनाइएको छ र यहाँ वृक्षारोपण कार्य हुन छिट्टै नै हुने जानकारी पनि आएको छ। तपाईँहरूलाई म अलिकति देखाउँछु यहाँबाट। यहाँ देख्न सक्नुहुनेछ, यहाँदेखिको लिएर उहाँसम्म छ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँसम्म। र यहाँ भत्काएर सबै काम सकिसकेको छ र डोजर पनि चलिसकेको छ। डोजरले समाउने काम गरेको छ, देख्न सक्नुहुनेछ तपाईँ। यो हो police beat, Thapathali police beat यो पुलिस। तपाईँहरू देख्न सक्नुहुन्छ यो बगिरहेको विष्णुमती खोला यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरू। यहाँ देख्न सक्नुहुनेछ विष्णुमती खोलाको अवस्था, हालैको अवस्था। यो हो विष्णुमती खोला, हेर्न सक्नुहुन्छ तपाईँहरू। कि लागिरहेको छ कि विष्णुमती पुलले पनि, विष्णुमती नदीले पनि स्वरूप परिवर्तन गरेको छ। यहाँ पहिलाको जस्तो फोहोरका डङ्गुरहरू अलि देख्न सकिएको छैन। यहाँ लाग्छ सफा सफा नै भएको छ, पहिलाको भन्दा आकाश जमिनको फरक देखा परेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ढल र फोहोरको डङ्गुर बग्ने ठाउँमा अहिले पानी बगेको महसुस भएको छ। यहाँ देख्न सक्नुहुनेछ। ल,